नमस्कार, म अर्जुन ज्ञवाली। नेपालको सेयर बजारले एउटा ठुलो आर्थिक महाघोटाला प्रकरणले झस्काएको छ र विवादित बिचौलिया व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालले सेयर बजारमा चलाएको अदृश्य उनीहरूको कनेक्सन हो। त्यसको पर्दाफास हुँदै गर्दा 6 जना ठुला व्यवसायी समेत त्यसको घेरामा परेका छन् र यसै सन्दर्भमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ। उहाँले आफ्नो विषयमा निष्पक्ष छानबिन होस् भनेर उहाँले राजीनामा दिएपछि यो धेरै तातेको छ। एउटा नाटक मञ्चन यसै समयमा नेपालको एउटा mafia media Kantipur media group, विशेष त कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले एउटा नाटक मञ्चन गरेका छन्। उनले के नाटक मञ्चन यति बेला गरे भने जुन किसिमले गृहमन्त्री सुदन गुरुङको सन्दर्भमा समाचारहरू ब्रेक भए र त्यो समाचार कान्तिपुरले पनि महत्त्वपूर्ण साथ पब्लिस गर्यो। सम्भवतः यिनीहरूलाई के लागेको थियो होला भने सुदन गुरुङलाई दीपक भट्ट प्रकरणमा जोडिसकेपछि त्यससँग जोडिएका अब अरू सबै कुराहरू जोगिन्छ भन्ने लागेको थियो होला। अब यसै सुदन गुरुङले राजीनामा दिँदै गर्दा 2048 सालपछि विशेष त चीन र रुसले निर्माण गरेका राष्ट्रिय उद्योगहरू, जो नाफामा चलेका उद्योगहरू निजीकरणको नाममा त्यति बेलाको गिरिजाप्रसाद कोइराला सरकारले जुन ध्वस्त गर्यो, त्यति बेला अर्थमन्त्री महेश आचार्य थिए र राष्ट्रिय योजना आयोगको उपाध्यक्ष छन् के भन्दा रामशरण महत थिए। त्यसमध्ये नवलपरासी गैँडाकोटको भिरकुटी कागज कारखाना, तपाईँहरूलाई कति थाहा छ, भिरकुटी कागज कारखानाको कागज बङ्गलादेशदेखि लिएर अन्यत्र पनि सप्लाई हुन्थ्यो। नेपाल कागजमा आत्मनिर्भर थियो। ती 37वटा राष्ट्रिय उद्योगहरू ध्वस्त गर्ने क्रममा त्यो महत्त्वपूर्ण जुन उद्योग थियो भिरकुटी कागज कारखाना, त्यो समाप्त गर्ने भूमिका निभाएका गिरिजाप्रसाद कोइराला र तत्कालीन काङ्ग्रेसी सरकारसँग गठबन्धन गरेर शेखर गोल्छा पक्राउ परेका छन्। त्यसले शेखर गोल्छा पक्राउलाई हेर्दा त्यहाँबाट हेर्नुपर्ने हुन्छ, गिरिजाप्रसाद कोइरालाको करप्सनदेखि हेर्नुपर्ने हुन्छ। यो हाम्रो अरुण सुवेदीजीले व्याख्या गरेको जस्तो अर्थ ऊ चाहिँ होइन। उहाँहरू त त्यो निजीकरण ठिक थियो भनेर, निजीकरण त ठिक थियो, तर निजीकरण त त्यो चलेको भन्दा राम्रो चलाउनु पो निजीकरण गरिएको, जग्गा बेचेर प्लटिङ गर्न निजीकरण गरिएको हो र होइन। 2000 भन्दा बढी तपाईँको चाहिँ के भन्दा मान्छेले रोजगार पाएको थियो। गाउँका किसानका खरबारीका तपाईँको चाहिँ के भन्दा खर पराल होइन, त्यो नेपालको कागज बनाउने कुरामा प्रयोग भएको थियो। किसानले त्यसको आयस्रोत किसानसँग जोडिएको थियो। त्यस्तो उत्पादनशील उद्योग ध्वस्त गर्न त्यो निजीकरणको नाममा, त्यो निजीकरण गरेको त त्योभन्दा राम्रो चलाउनु पो हो, ध्वस्त गर्न गरेको हो र। ध्वस्त गरेर अनि त्यहाँ भएका तपाईँको कामदारहरूलाई मेन पावर कम्पनी मार्फत खाडी पठाउन, तपाईँको के भन्दा त्यो मेन पावर कम्पनी चलाउनलाई के भन्दा चाहिँ त्यो निजीकरण भएको हो र। त्यसले उहाँहरूले गरेको जस्तो व्याख्या होइन। जस्तो अहिले शेखर गोल्छा जो पक्राउ परे, यस प्रकरणमा पक्राउ परेका छन्। र अब अहिले धितोपत्र बोर्डको पछिल्लो छानबिन यो प्रक्रिया जो अगाडि बढ्यो, यसमा भट्ट र अग्रवालले जो आफ्ना व्यापारिक साझेदार र नातेदारलाई प्रयोग गरेर उनीहरूले अरबौं सेयर उधारोमा खरिद गर्ने र बजारमा कृत्रिम रूपमा उनीहरूले उतार चढाव गराउने गरेको तथ्य बाहिर आएको छ। यसमा अन्य 6वटा व्यवसायीहरू पनि तानिएका छन्। अब यसमध्येको नेपालको एक नम्बर माफिया हो कान्तिपुर मिडिया ग्रुप। किनभने यो कान्तिपुर मिडियाको प्रारम्भ नै के हो भन्दाखेरि श्याम गोयनकाले यो प्रारम्भ गरे 46 सालपछि। यो विशेष त यसका पछाडि भारतीय इन्टेलिजेन्स एजेन्सी छ यो मिडियाका पछाडि। त्यसपछि हेमराज ज्ञवाली पञ्चायतमा उनी भन्सारको डाइरेक्टर गुल्मी मानकोटका, अब उनी पञ्चायतमा भ्रष्टाचारमा नगएका मात्रै हुन् होइन। अब किन भन्दा त्यो छानबिन हुँदाहुँदै बहुदल आयो, त्यति बेला मरिचमानजीको गभर्मेन्ट थियो। छानबिन हुँदाहुँदै बहुदल आइसकेपछि उनी बचे। वास्तविकता यो मलाई मरिचमानजीले नै भन्नुभएको होइन। त्यसपछि यो जनकपुरमा उनी सिडिओ हुँदाखेरि पढ्दै गरेका साथी यो विनोदराज गेवाली र कैलाश सिरोहिया, अब यिनका नोकरले हामीलाई यहाँ पत्रकारिता सिकाउँछन्, यिनका कामदारहरूले। यहाँ त यो त अझ मजाक त यो छ नि भने यो ठुलो माफिया यिनीहरूको नमस्ते कार्पेटदेखि त्यति बेला त त्यो तपाईँको भर्खर भर्खर यिनीहरूले कान्तिपुर लिँदाखेरि त यिनीहरूले नमस्ते कार्पेट मार्फत यो चरस प्रकरणसँग पनि जोडिएका छन् भनेर पनि त्यति बेला चाहिँ आएको थियो। अनि त्यति बेला आएको त्यो पुराना समाचारहरू तपाईँ चाहिँ के भन्छ सूचना विभागमा गएर हेर्नुहुन्छ भने पाउन सक्नुहुन्छ। अब यो पहिला सुदन गुरुङको विरुद्ध पुरै समाचार चाहिँ सम्प्रेषण गर्यो, किनभने कुनै समय त कान्तिपुर त अब नेपालको त एउटा यसलाई त आठौँ दल भनिन्थ्यो होइन। यो वास्तवमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि उनले सबैभन्दा राम्रो काम गरेको भनेको यो एक हप्ता भए पनि यसलाई यो कैलाश सिरोहियालाई लगेर उनले जो जेल हाले त्यो जीवनमा उनले गरेको सबैभन्दा उत्कृष्ट काम हो। यहाँ त के भन्दा मिडिया माफियाहरू भनेको त छोइन सक्नु, माफियाको कुरा त के भएर उनका नोकर पनि छोइन सक्नु। त्यो बजारमा हिँड्ने कान्तिपुरका सम्पादकदेखि रिपोर्टरहरू भनेको यो कहाँ अर्कै संसारका मान्छेहरू, यी नोकरहरूको तपाईँको चाहिँ ओठ बस। त्यसकारण यो छानबिन यो राजनीतिक कर्मी बिचौलिया व्यवसायी मात्रै हो नि, यो सबभन्दा पहिला छानबिन नेपालको मिडिया र पत्रकारितामा गर्न जरुरी छ र पत्रकारहरूको गर्न जरुरी छ। अब यो के भयो भन्दा अहिले हेरिरहेका छन् यो नाटक हो। यो कैलाश सिरोहियाले आफ्नो छोरालाई त्यो समाचारसँग असहमति राखेर त्यहाँ राजीनामा दिएको भन्ने आफै मालिक हो, त्यो के को त्यहाँ तपाईँको चाहिँ त्यो हुन्छ त्यो नाटक मञ्चन हो। फेरि अर्को पनि बुझ्नु होला, कान्तिपुरमा मैले नाम भनेन, न्युयोर्क टाइम्समा काम गरेर आएको त्यहाँका सम्पादकहरूभन्दा माथि एकजना छन् जसले 20 लाख तलब खान्छन्, त्यो कान्तिपुर काठमाडौँ पोस्टमा गर्ने। यी भनेका सबै कामदारहरू हुन् के वरिपरि बसेको। यो के हो भन्दा यो एउटा नाटक मञ्चन, यो जोगिन सकिन्छ कि भनेर। किनभने स्वयं कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको छ सम्भव सिरोहियाको बाउ कैलाश सिरोहिया। त्यो त विगतमा रवि लामिछाने उप गृहमन्त्री हुँदाको समयमा हो, प्रचण्ड सरकार हुँदाखेरिको समयमा भएको घटना हो। अब 12 बाई मिडिया भनेर स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले नै घोषणा गरेका छन् योभन्दा अगाडि। त्यो 12 बाई मध्येको पनि कान्तिपुर हो। भनेपछि यो अहिले के हो भन्दाखेरि यो त माफिया हो, यो सबैसँग बार्गेनिङ गरेर खाएको। अब यो के हो भन्दा जोगिन सकिन्छ कि भनेर गरेको होइन, यो अरू कुरा केही पनि होइन। यो आम सोसाइटीलाई के भन्दा बेकुफ बनाउनका निमित्त यो गरिएको नाटक मञ्चन हो। यो भ्रममा कोही पनि नपर्नुहोस् होइन। यो एउटा माफिया मिडिया हो होइन। र तपाईँको कैलाश सिरोहिया गिरफ्तारी पर्दाखेरि कान्तिपुरको पक्षमा को को उभिए ख्याल त गर्नुभयो नि तपाईँले, कस्ता कानुनविदहरू उभिए होइन, त्यहाँ कस्ता पार्टीका तपाईँको नेताहरू कसरी उभिए होइन, त्यहाँ रविन्द्र मिश्र, राजेन्द्र लिङ्गदेनदेखि बाबुराम भट्टराईसम्मलाई एकै ठाउँ कसले ल्यायो? सम्भव सिरोहिया यो कैलाश सिरोहिया गिरफ्तारी पर्दाखेरि उनको पक्षमा होइन। तपाईँ हेर्नुहोस्, तपाईँले हेर्नुभयो नि, त्यसले यो माफिया सेन्टर हो अनि यो मिडिया होइन कि माफिया सेन्टर। मैले तपाईँलाई भने त्यहाँको त्यो सम्पादक मण्डललाई तपाईँको के भन्दाखेरि उनीहरूलाई नियन्त्रण गर्ने त्योभन्दा माथि त त्यहाँ 20 लाख तलब खान्छ। त्यो न्युयोर्क टाइम्समा काम गरेर आएको मान्छे भने 20 लाख तलब त्यो कान्तिपुर पब्लिकेसनले दिएको छ त्यो होइन। त्यो 20 लाख तलब कहीँबाट आउँछ होइन? त्यसले यो अहिले जो नाटक मञ्चन भयो, अब यिनीहरूको अब के भन्दा हिजो कमजोर राजा धम्क्याउँदा जस्तो होइन नि, कमजोर राजा धम्क्याउनु पो सजिलो थियो त होइन। हिजो त यिनीहरू के भन्दा विदेशीको आडमा कमजोर राजा धम्क्याएर अनि यहाँका सत्तासीन माफियाहरूको आडमा यो ठुलो लोकतान्त्रिक बनेका, ठुलो प्रेस स्वतन्त्रताको कुरा गर्ने होइन, यो हो होइन।
त्यसकारण अब छानबिन हुँदा त अब तपाईँको के भन्दा सरकारले भनेकै छ हामी 46 पछिका भ्रष्टहरूको छानबिन गर्ने होइन। 46 पछिका भ्रष्टहरूको छानबिन गर्दाखेरि त यी त सबै जान्छ। जस्तो अहिले शेखर गोल्छाहरू परेको त्यही हो, 46 पछिको भ्रष्ट। यो नेपालको आत्मनिर्भर अर्थतन्त्र ध्वस्त गर्नका निमित्त भूमिका निभाएका बिचौलियाहरू, यी उद्योगपति होइनन् के, यी त बिचौलियाहरू। उद्योगपति भएको भए त उसले भृकुटी कागज कारखाना चलाउँथ्यो नि होइन। त्यो त सरकार त्यति बेला जो 37वटा राष्ट्रिय उद्योगहरू थिए ती नाफामा थिए, घाटामा होइन। नाफाका उद्योग निजीकरण गरियो, ल ठिक छ निजीकरण गरियो। निजीकरण भनेको उद्योग राम्रो चलाउनलाई, तर निजीकरण गरियो त्यो पनि कुन भन्दा चीन र रुसले निर्माण गरिदिएका उद्योगहरू, जस्तो बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इँटा टाइल कारखाना होइन, तपाईँको भृकुटी कागज कारखाना, जनकपुर चुरोट कारखाना, जनकपुर चुरोट कारखाना रुसले निर्माण गरिदिएको। यी ध्वस्त गरियो, ध्वस्त गरेपछि जग्गा प्लटिङ गरियो होइन। अब बाँसबारीको उस प्रकरणमा त तपाईँ चाहिँ विनोद चौधरी जोडिएको कुरा तपाईँहरूले चाहिँ हेरिहाल्नु भएको छ बाँसबारी छाला जुत्ता कारखानाको प्रकरणमा। यी व्यवसायी होइनन् होइन, व्यवसायीले चलेको उद्योग, नाफामा चलेको उद्योग ध्वस्त गरेर त्यहाँका काम गर्ने युवाहरूलाई खाडी पठाउने चाहिँ के भन्दा अवस्था सिर्जना गरेर उद्योग ध्वस्त गरेर जग्गा प्लटिङ गर्दैन। उद्योगीले उद्योग चलाउँछ, त्यो नियोजित थियो कि। त्यसकारण शेखर अहिले यो धेरै लाग्यो होला, यो तपाईँको त दीपक भट्ट, शेखर गोल्छा जस्ता उद्योगीहरू, व्यवसायीहरू गर्दा अर्थतन्त्रमा असर, यी त माफिया हुन् कि उद्योगी होइन। यसको प्रतिबिम्बित उदाहरण त भृकुटी कागज कारखाना छ होइन। भृकुटी कागज कारखाना त शेखर गोल्छाले चलाएन नि, त्यो ध्वस्त गर्नु थियो, किनभने चिनले बनाइदिएको कागजमा आत्मनिर्भर थियो। अहिले कागज कहाँबाट आउँछ भन्दा भारतबाट आउँछ, यो त माफिया हो। अब यो शेखर गोल्छा जस्ता ऊ पक्राउ परेपछि कैलाश सिरोहिया जस्ताहरूको यहाँनिर कुरा त बुझ्यो कैलाश सिरोहियाले, यो नाटक हो कैलाश सिरोहियाले आफ्नो छोरो लगाएर आएको, यो भ्रममा नपर्नुहोस् है। त्यसले किनभने यो त माफिया हो नि, यो त मिडियाको आडमा धम्क्याएको होइन, सारालाई धम्काएको, राज्यलाई पनि धम्क्याएको। यो एकपल्ट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, अनि यो गएछन् यो कान्तिपुरका दुईजना, अनि तपाईँको यो समाचार यति हामीलाई कागज दिनुहुन्छ भने एक वर्ष दुई वर्षको कतिको कागज उनीहरूले भने अब त्यसपछि हामीले यो समाचार चाहिँ सम्प्रेषण गर्दैनौँ। अब कृष्णप्रसाद भट्टराईले भन्नु यो मसँग बार्गेनिङ गर्न आउने यो कुन माफिया हो? त्यसपछि भट्टराईको विरुद्ध कान्तिपुरले एउटा मिसनै चलायो, यो के भन्दा एक प्याक रक्सी खानका निमित्त उ गरेको यो भन्छ। त्यसपछि भट्टराईले विजय कुमारलाई बोलाएर अन्तर्वार्ता दिनु, म के भन्दा महेन्द्रसँग बसेर रक्सी खाएँ, बिपीसँग बसेर खाएँ, बिपी सिंहसँग बसेर खाएँ, नेहरूसँग बसेर खाएँ, यो भनेपछि त्यहाँबाट त्यसपछि त्यो लेख्नै छोड्यो। यस किसिमको माफिया मिडिया हो क्या यो होइन, नेपाल राष्ट्रका विरुद्ध खडा गरियो होइन, यो माफिया मिडिया हो। र त्यसमा काम गर्ने नोकरहरू पनि ठ्याक्कै त्यही किसिमका माफियाहरू। ती पत्रकार होइनन्, तपाईँले तिनलाई पत्रकार भन्नु होला, ती क्रिमिनल माफियाहरू, हेर्नु, पत्रकारिता आवरणका क्रिमिनल माफियाहरू। त्यसकारण यो अहिले जो तपाईँको अब विशेष गरी 46 पछिका भ्रष्टहरूको अब छानबिन प्रक्रियाको यो बहस अहिले जो अगाडि आयो, अब यो आइसकेपछिको होइन, अब आफै मालिक आफै यो त सम्भव सिरोहिया भन्ने होइन, अनि नाटक के गर्छ यो गृहमन्त्रीमाथि यो मिसन आक्रमण भयो त्यसमा मेरो असहमति छ भनेर राजीनामा दिएको चाहिँ नाटक मञ्चन गर्छ। यो तपाईँ पत्याउनुहुन्छ यस्तो कुरा? अहिलेको सोसाइटीले यस्तो कुरा पत्याउँछ होइन है? किनभने अब उसको त के भन्दा कृत्य नागरिकता पनि छ बाउको होइन। प्रश्न रूपमा त्यो योभन्दा अगाडि गिरफ्तारीमा परेको त कुनै समाचार सम्प्रेषणको कुराले होइन नि, कृत्य नागरिकता प्रकरणमा हो गिरफ्तार। को को गए त्यहाँ हेर्नु भएको छ? कैलाश सिरोहियामा हाजिर लगाउन जानेमा हाम्रो भीमार्जुन आचार्य जस्ता कानुनविद जानुभयो, अब युवराज घिमिरे त त्यहीँकै नोकर भए, किनभने उनी दरबार हत्याकाण्डको पूर्व सन्ध्यामा त्यहाँ सम्पादक भएर आएर दरबार हत्याकाण्डको मूल षड्यन्त्रलाई ढाकछोप गर्नका निमित्त ज्ञानेन्द्रलाई दानवीकरण गर्न भूमिका निभाएका। अहिले फेरि राजा ज्ञानेन्द्रसँग सबभन्दा नजिक उनै छन्। यो पनि तपाईँ चाहिँ भ्रममा नपर्नु होला, होइन? किनभने दरबारलाई अब किन सूचना उनैसँग छ, त्यसले सूचनाको लागि उनीहरूले पनि नजिक राख्ने, अरू कुरालाई विश्वास गरेरै नजिक राखे भन्ने त म मान्दिनँ। म देवप्रकाश त्रिपाठी र युवराज घिमिरे जस्ता जो राजा ज्ञानेन्द्रसँग नजिक छन् यिनीहरूलाई विश्वास गरेर नजिक राखेको भन्ने मलाई लाग्दैन। यिनीहरू के भन्दा सूचनाको लागि, सूचनामा त छन्, किनभने ज्ञानेन्द्रको दानवीकरण गर्ने त त्यही युवराज घिमिरे हो। बाबुराम भट्टराईको आर्टिकल छापेर यो त एकदम सिधा कुरा छ। त्यो पत्रकारिता होइन क्या, त्यो त प्रचारकारिता हो, त्यो पत्रकारिता हो त्यो, होइन? अझ पत्रकारिताको तपाईँको चाहिँ परिभाषा सिकाउने यी माफियाका नोकरहरू, तपाईँहरूले त्यो मैले माफियाका नोकरहरू भनेको यो कुनै फेरि यो गाली होइन क्या, ती काम गर्ने नोकर हुन्, कामदार हुन्, होइन? त्योभन्दा माथि चाहिँ उनीहरूको कुनै पनि हैसियत होइन, होइन? यो नाटकमा छ। जस्तो अब अहिले के भयो भने जो शेखर गोल्छा जो उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष र गोल्छा ग्रुपका अध्यक्ष हुन्, यो पञ्चायतकालमा चीन र रुसले बनाइदिएका राष्ट्रिय अर्थतन्त्रसँग जोडिएका उद्योगहरू, यो अरुण सुवेदीहरूले व्याख्या गरे जस्तो होइन क्या, होइन? यो भन्नुहोस् होइन। त्यति बेला 37वटा राष्ट्रिय उद्योगहरू नाफामा चलेका थिए। मैले भने नि उद्योग निजीकरणको विरोधी हामी पनि होइनौँ अहिलेको युगमा, तर निजीकरण भनेको राम्रो गरी चलाउन हो नि त। निजीकरण भनेको तपाईँको चाहिँ प्लटिङ गर्न होइन कि। तर यहाँ डिजाइन के गरियो भन्दा निजीकरणको नाममा चीन र रुसले स्थापित गरेका उद्योगहरूलाई पुरै ध्वस्त गर्ने र यहाँ बेरोजगार ती रोजगारदाताहरूलाई खाडी पठाउने। अनि अहिले व्याख्या के गर्छन् होइन, इरानले यहाँ के दिन्छ र यो के भन्दा दुबई, कतार, तपाईँको जुन के भन्दा इजरायलबाट त रेमिटेन्स आउँछ। हाम्रो इकोनोमिक्स ग्रोथसँग जोडिएको छ भन्छ कि एउटा तपाईँको चाहिँ नरपशुले। देशका राष्ट्रिय उद्योग धन्दा निजीकरण गर्नु ठिक हो होइन, त्यो ध्वस्त गर्नु ठिक हो, देशले उद्योग चलाउने हो र मुलुकले उद्योग चलाउने हो र भन्छ। तर निजीकरण भनेको त के भन्दाखेरि नाफामा चलेका उद्योगको निजीकरण भनेको त त्योभन्दा राम्रो चलाउनका निमित्त हो नि त, ध्वस्त गर्नका निमित्त। यो योजनाबद्ध रूपमा ध्वस्त गरियो। यो ध्वस्त गर्ने कङ्ग्रेस हो, विशेष त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बनिसकेपछि 48 सालमा। र यो मिसनमा लागेको एउटा अपराधी मध्येको यो शेखर गोल्छा हो होइन। मैले भने नि यो अपराधी मध्येको एउटा यो शेखर गोल्छा हो। अब अहिले यो शेखर गोल्छा गिरफ्तारीमा परेको छ। यो कनेक्सनसँग कैलाश सिरोहियाको, यो ग्रुपसँग कैलाश सिरोहियाको कनेक्सन छ, किनभने यो पनि माफिया हो, यी सबै माफिया ग्रुपका हुन्, यो एउटै होइन। यी माडवारी, यो उद्योगपति होइनन् के, यी त बिचौलिया हुन् होइन। देशमा नाफामा चलेका उद्योग निजीकरणको नाममा लिएर ध्वस्त गरेर यहाँका सबै चीन र रुसले बनाइदिएका ती उद्योगका पाट पूर्जाभरि इन्डियनलाई दिएर अनि जग्गा प्लटिङ गर्ने र अनि त्यसपछि बिचौलियाको काम गर्ने उद्योगपति हुन्छ। त्यसैले यी उद्योगपति होइनन् होइन। विद्युत प्राधिकरणको बिल नतिर्ने त्यो उद्योगपति हुन्छ। राज्यलाई चाहिँ तपाईँको के भन्दा चाहिँ नि घाटामा लैजाने, राज्य चुस्ने, त्यो चाहिँ उद्योगपति हुन्छ क्या? उद्योगपति होइन यो बिचौलिया। उद्योगपतिले त उद्योग गरेको हुन्छ, चलाएको हुन्छ, त्यो रोजगारदातालाई संरक्षण गरेको हुन्छ। यो अब अहिले के भन्दा शेखर गोल्छा गिरफ्तारीमा परे। त्यस सँगसँगै जस्तो राजबहादुर शाह, उनी जावलाखेल ग्रुप अफ इन्डस्ट्रिजका प्रबन्ध निर्देशक। अर्का रोहित गुप्ता, उनी रमेश कर्पका भाइस प्रेसिडेन्ट। अर्को जस्तो ऋषिराज मोर, जस्तो सन्दीप चाचान, सुबी अग्रवाल, सुलभ अग्रवालकी पत्नी। अब यिनीहरू अहिले के भन्दाखेरि अब यो अहिले छानबिनको क्रममा यिनीहरूको दुई नम्बरी चाहिँ सबै चाहिँ भेटियो र भृकुटी स्टक ब्रोकिङ कम्पनीको मिलिमतमा यी व्यवसायहरूले अग्रिम भुक्तानी नगरी अरबौंको सेयर खरिद गर्ने र अनि त्यसपछि पैसा नतिरिकन सेयरहरू उनीहरूले अब तपाईँको चाहिँ डिम्याट खातामा पठाउने र ब्रोकरले जस्तो राजबहादुर शाहबाट 89 करोड 70 लाख, सुबी अग्रवालबाट 62 करोड 89 लाख र ऋषिराज मोरबाट 23 करोड 10 लाख उठाउन बाँकी रहेको देखिएको छ भने यसरी उद्योगमा सेयर किनेर बजारमा कृत्रिम अभाव सिर्जना गर्ने र मूल्य बढाएर सर्वसाधारणलाई ठग्ने योजनामा यिनीहरूको संलग्नता पछि र प्रारम्भमै शेखर गोल्छा गिरफ्तारीमा परेपछि यो नाटक मञ्चन होस् कान्तिपुर मिडिया ग्रुप हैन, यो कैलाश मिडिया ग्रुप चलाउने कैलाश सिरोहियाको छ र यो सम्भव सिरोहियाको। यसमा चाहिँ यो चाहिँ किन भन्दाखेरि यो भ्रमै नपर्नुहोस्। अनि यी के हुन् भन्दा माफियाहरू हुन्। जस्तो तपाईँको चाहिँ के भन्दा बाँसबारी छाला जुत्ता कारखाना नेपालका प्रहरी सेना यो सरकारी उस सबैले चाहिँ के भन्दा त्यो उद्योगबाट जुत्ता जान्थ्यो र त्यो पैसा त बाहिर जान्न थियो नि, ध्वस्त गरियो होइन, त्यो निजीकरणको आवरणमा होइन। अनि युवालाई तपाईँको खाडी मलेसिया पठाउने र अनि त्यसबाट देश रेमिट्यान्सले होइन यो इकोनोमिक ग्रोथ भनेर व्याख्या गर्ने यस खालका मिडिया माफिया, फेरि अर्को खालका यस खालका तपाईँको के भन्दा पत्रकारिता आवरणका चोरहरू फेरि अर्को आएका छन् होइन। त्यस्ता व्यक्तिको अन्तर्वार्ता लिने, अन्तर्वार्ता सम्प्रेषण गर्ने र भ्रम छर्ने होइन। त्यसकारण यो प्रकरणमा तपाईँले हेर्नु, एकजना तपाईँको केशव भट्टराई भन्ने छन्, सम्भवतः उनी आफूलाई एकदम डेमोक्रेट भन्छन्। कैलाश सिरोहिया गिरफ्तार पर्दा उनले के लेख्यो भने मैले त्यो सुरक्षित राखेको छु उनको सँग होइन। त्यो माफिया यस्तो त नेपालको बौद्धिक भन्ने छ, सायद काङ्ग्रेसको शिक्षक सङ्गठनको अध्यक्ष पनि कम्प्लिट सिआइएको मान्छे थियो। त्यसको तपाईँको चाहिँ विचार सम्प्रेषण हामीले पनि चिन्छौँ क्या। यो त प्रजातन्त्र ल्याउने भूमिका निभाएको कान्तिपुरमाथि यो राज्यले आक्रमण गर्यो भनेर सामाजिक सञ्जालमा लेखे कान्तिपुरमाथि प्रजातन्त्रको रक्षाका निमित्त भूमिका निभाएको र कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको छ, प्रजातन्त्रको रक्षार्थ भूमिका निभाएको भन्छ। यो यति ठुलो तपाईँको माफिया हो। किनभने त्यति बेला मैले सबैको रेकर्ड राखेको छु, त्यो कान्तिपुर मिडिया कैलाश सिरोहिया गिरफ्तारीमा पर्दाखेरि को को गए त्यहाँ हाजिर लगाउन को को गए, कसले कसरी चाहिँ नि त्यो चाकडीको भाषा लेखेको छ, त्यो सबै हामीसँग रेकर्डमा छ क्या। किनभने गुल्मी मानकोटका हेमराज गेवाली होइन, यो कान्तिपुर मिडिया ग्रुप त सुरु त के भन्दा श्याम गोयनकाबाट उनकै नामबाट तपाईँको चाहिँ यो के भन्दा चाहिँ चलेको, यिनको हैसियत त हामीलाई थाहा छ नि होइन। त्यसकारण यो अहिले कान्तिपुर मिडिया ग्रुपको यो तस्करको जो नाटक मञ्चन छ नि होइन, यी तस्करै हो, यो एउटा नाटक मञ्चन हो। यो आम भ्रममा चाहिँ नपर्नु होला, किनभने यो त माफिया हो। तपाईँको चाहिँ पत्रिका देखाएर अब यसले कतिलाई धम्क्याएको छ, त्यो रेकर्ड त छ। त्यसले गर्दा अब यो तपाईँको के भन्दा अब निशानामा छ होइन, निशानामा त स्वाभाविक छ। किनभने रवि लामिछानेले तपाईँको जुन सरकारमा हुँदा गरेको सबैभन्दा राम्रो काम हो क्या यो कैलाश सिरोहियालाई गिरफ्तार गर्ने काम। जस्तो लोकमान सिंह कार्कीले गरेको सबैभन्दा राम्रो काम भनेको कनकमणि दीक्षितलाई त्यो 2 दिन भए पनि उनले जो लगेर राखे त्यो एकदमै राम्रो काम गरे। इतिहासमा कहिलेकाहीँ तपाईँसँग विचार सहमति भए पनि असहमति भए पनि केही कुराहरू यो राम्रा पनि हुन्छन्। त्यसले यो अहिले जो आफू कान्तिपुरको मालिकै आफू हो होइन, किनभने कैलाश सिरोहियाले छोरालाई जिम्मेवारी दिए, मालिक नै आफू हो। अनि समाचार सम्प्रेषणमा मेरो चाहिँ सहभागिता अब त्यसप्रति आफ्नो असहमति रहेको हुनाले राजीनामा भनेर नाटक मञ्चन गर्छ। यस्तो नाटक मञ्चन पनि दुनियाँमा हुन्छ होइन। त्यति बेकुफ छ अहिलेको तपाईँको चाहिँ के भन्दा सोसाइटी समाज। हिजो कान्तिपुरले जे समाचार सम्प्रेषण गर्यो, जस्तो सम्प्रेषण गर्यो त्यो पत्याउँछन् भन्ने चाहिँ अहिले त्यो पत्याउँछन् भन्ने चाहिँ उनले चाहिँ ठानेका हुन्। त्यसकारण यो नितान्त नाटक मञ्चन हो। अब अहिले के छ भने अब जस्तो शेखर गोल्छा पनि पक्राउमा परे। यो 46 पछि के भन्दा चीन र रुसले बनाइदिएका उद्योगहरू ध्वस्त गर्नका निमित्त एउटा डिजाइन भित्रको यो शेखर गोल्छा हो होइन।
निजीकरणको नाममा ध्वस्त गराउने, निजीकरण गरेर राम्रो चलाएको भए त के भएको थियो र, होइन? त्यो त स्वभाव थियो, त्यो त स्वाभाविक हो, त्यो त संसारभरि चलेको ट्रेन्ड थियो। चीन जस्तो मुलुकले पनि त्यसरी चाहिँ के भन्दा आफ्नो औद्योगिक विकास चाहिँ गरेको थियो, होइन? तर त्यो थिएन, त्यो नियोजित थियो। त्यो नियोजित षड्यन्त्रभित्र षड्यन्त्र गर्ने एउटा पात्रमध्येका शेखर गोल्छा हुन्, जो उनी हिजो मात्र गिरफ्तारीमा पर्यो। यो ग्रुपभित्रको, यो कान्तिपुर मिडिया ग्रुप पनि हो, यो माफिया ग्रुप पनि हो, होइन? त्यसकारण यो अहिलेको जो यो सम्भव सिरोहियाको नाटक मञ्चन भनेको त्यो जोगिन सकिन्छ कि भन्ने कुरा हो। अब अहिले के छ भन्दा अब यो शेखर गोल्छा हिजो मात्र गिरफ्तारीमा परे, दीपक भट्ट र सुलभ अग्रवाल अहिले उनीहरू सम्पत्ति शुद्धिकरणको अभियोगमा उनीहरू हिरासतमा छन् र उनीहरूले विभिन्न 5वटा बिमा र इन्सुरेन्स कम्पनीबाट करिब 3 अरब 73 करोड रुपियाँ अवैध रूपमा ट्रान्सफर गरेको र अन्य प्रतिस्पर्धी कम्पनीको सेयर सङ्कलन गरेको भनेर उनीहरूलाई अनुसन्धानमा राखिएको छ। र यो प्रकरणमा हिमालय रि इन्सुरेन्स लगायतका संस्थागत लगानीकर्तालाई के भन्दा मतियार बनाएको छन्, के भन्दा दाबी गरिएको छ। र यसै प्रकरणमा विशेष गरी दीपक भट्टसँग जोडिएको हुनाले निवर्तमान गृहमन्त्री सुदन गुरुङको नाम मुछिएपछि उहाँले नैतिक रूपमा राजीनामा दिनुभएको छ र उहाँको व्यक्तिगत खातामा केही व्यवसायबाट शङ्कास्पद रकम जम्मा भएको र त्यो रकम माइक्रो इन्सुरेन्सको सेयर किन्न प्रयोग भएको भन्ने कुरा बाहिर आइसकेपछि उहाँले मेरो विषयमा जे जस्ता विषयहरू आए त्यो छानबिन होस् भनेर उहाँले दिएको अहिलेको राजीनामा हो। अब सम्भवतः धेरैलाई लागेको थियो होला सुदन गुरुङलाई किनारा लगाएपछि अथवा सुदन गुरुङ जोडिएको हुनाले दीपक भट्टसँग अब यी छानबिनका प्रक्रियाहरू रोकिन्छन् कि भन्ने त्यो प्रश्नै होइन, किनभने त्यहाँ गृहमन्त्री को छ भन्ने कुरा होइन क्या, होइन? यो सरकार कसरी बन्यो, कस्तो परिस्थितिमा बनेको छ र त्यसका पछाडिको शक्ति केन्द्र, होइन? यो कुनै यो अब यो तपाईँ के भन्दाखेरि जस्तो यहाँ लागेको होला तपाईँको जुन ओली प्रचण्ड अथवा शेरबहादुर आर्जूहरूलाई अहिले उनीहरू रवि लामिछाने मार्फत खेल्न खोजेका छन्, होइन? उनीहरूलाई लागेको होला, होइन? यदि रवि लामिछाने तत्शक्ति केन्द्रले जुन किसिमले यो सरकार, रवि लामिछानेलाई यो पनि थाहा छैन होला यो कसरी दुई तिहाईको सरकार यत्रो बन्यो, उनी आफैलाई पनि थाहा छैन, पार्टी सभापति छन्। अब यो कसरी यो निर्वाचन भयो, निर्वाचन मार्फत कसरी दुई तिहाई नजिकको सरकार बन्यो भन्ने कुरा स्वयं उनी अनभिज्ञ छन्। त्यसकारण उनको हातमा केही पनि छैन, होइन? उनको हातमा केही पनि छैन र उनी स्वयं तपाईँको के भन्दा पुडा सैनिक घटनादेखि, पुडा सैनिकको आत्महत्याको घटनादेखि उनी विविध तपाईँको चाहिँ के भन्दा सहकारी प्रकरणदेखि, होइन, उनी विविध कुरामा आफै पनि जोडिएका छन्। त्यसो हुनाले रवि लामिछानेजीको उहाँलाई यो कसरी बन्यो भन्ने नै उहाँलाई चाहिँ थाहा छैन। सायद उहाँले पार्टी सभापति रवि लामिछाने भावी प्रधानमन्त्री बालेन शाह भनेर हस्ताक्षर गर्दाखेरि यो किसिमको परिणाम आउला, बालेन शाह प्रधानमन्त्री होलान् भनेर रविजीले कल्पना पनि गर्नुभएको थिएन होला, होइन? त्यसले यो नाटक मञ्चनले कैलाश सिरोहिया, सम्भव सिरोहिया जोगिने भन्ने कुरा हुँदैन। यो न सुदन गुरुङका हातको कुरा हो, यो न रवि लामिछानेको हातको कुरा हो। त्यसैले अब अहिले जुन अब यो भट्ट अग्रवाल व्यवसायी भन्दा पनि यी के हुन् भन्दाखेरि बिचौलिया हुन्। मैले अघि नै भने व्यवसायी भएको भए त शेखर गोल्छाले भृकुटी कागज कारखाना चलाउँथ्यो होला नि, बन्द गर्थ्यो होला र, होइन? व्यवसायी भएको भए त बाँसबारी छाला जुत्ता कारखाना चलाउँथ्यो होला नि, हरसिद्धि इँटा टाइल कारखाना चलाउँथ्यो होला, त्यहाँ नेपालीहरूले रोजगार पाउँथ्यो होला, होइन? ती त व्यवसायी होइनन् नि, यी त माफिया हो। र त्यो त्यति बेलाको इन्डियन इन्ट्रेस्ट अनुसार नेपालका राष्ट्रिय उद्योग धन्दाहरू ध्वस्त गरिएका हुन्।
किनभने नेपाल आत्मनिर्भर, मुख्य कुरा त तपाईँको के भन्दा आत्मनिर्भर अर्थतन्त्र हो नि त, होइन? आज अहिले संसारमा तपाईँको ऊर्जाको लडाइँ के छ? आत्मनिर्भर अर्थतन्त्रको लागि भएको लडाइँ त हो। तपाईँले हेर्नुभयो भने मध्यपूर्वको लडाइँ हेर्नुभयो, होइन? निकोलस मादुरोलाई तपाईँको ट्रम्पले नियन्त्रण गरेको कुरा हेर्नुभयो, हर्मुज जलडमरू क्षेत्रको तपाईँको जुन अहिले हेरिराख्नु भएको छ, होइन? मलक्काको तपाईँले अहिले हेरिराख्नु भएको छ, होइन? नेपालको अर्थतन्त्र ध्वस्त गर्ने काम, होइन? त्यो तपाईँको। त्यसैले गिरिजाप्रसाद कोइरालालाई भ्रष्ट शिरोमणि भनिन्छ, भ्रष्ट शिरोमणि, होइन? अर्थतन्त्र ध्वस्त गर्ने काम यस प्रकारका यी ठग माडवारीहरूले गरेका थिए। त्यसकारण यो शेखर गोल्छा त्यति अब यहाँ व्याख्या गर्दा यहाँ उद्योगपति भन्ला, यो उद्योगपति होइन, यो उद्योग ध्वस्त गर्न प्रयोग भएकाहरू हुन् यिनीहरू, माफियाहरू हुन्, तस्करहरू हुन्। जस्तो कान्तिपुर पब्लिकेसन उद्योग होइन कि त्यो, होइन? त्यो त माफियाहरूको अखाडा हो, मिसन माफियाहरूको। र त्यहाँ काम गर्ने भनेका पत्रकार होइनन्, कामदार र नोकरहरू हुन्, होइन? कामदार र नोकरहरू हुन् त्यो जो देशी विदेशी एजेन्सीसँग जोडिएका छन्, श्रमजीवी वर्ग बाहेक। बिचरा श्रमजीवी वर्गको त के छ र, त्यो हाम्रो कान्तिपुरका नेपालको नम्बर 1 चलेको मिडिया भन्ने तलब नपाएको हुनाले तपाईँको हाम्रो जन्मदेव जैसीले श्रमजीवी पत्रकारको उसमा चाहिँ के भन्दा आन्दोलन गरिराख्नु भएको थियो। हाम्रो माधव बस्नेतजी अहिले पनि मुद्दा लडिराख्नु भएको छ, पैसा नदिए। श्रमजीवीहरूको अवस्था चाहिँ त्यो छ। तर त्यहाँको सम्पादकभन्दा माथि आएको छ, उसले 20 लाख खान्छ। त्यो कहाँबाट खान्छ? त्यो तत्शक्ति केन्द्रबाट खान्छ। त्यसैले यो अहिलेको सम्भव सिरोहियाको केवल नाटक मञ्चन मात्रै हो है, यो नाटक मञ्चन मात्रै हो, होइन? किनभने मिडिया ट्रायल त गरे उनीहरूले सुदन गुरुङको विरुद्ध, मिडिया ट्रायल गरे, सम्भवतः त्यो मिडिया ट्रायलबाट अब सबै यो के भन्दाखेरि छानबिन प्रक्रिया, गिरफ्तारी प्रक्रिया रोकिन्छ कि भन्ने थियो होला। सुदन गुरुङजीले राजीनामा दिएकै अर्को दिन तपाईँको चाहिँ के भन्दा शेखर गोल्छा समाति, शेखर गोल्छा सुलभ अग्रवाल सहितका 6 जना माडवारी सहितको टिममा कान्तिपुर मिडिया ग्रुप त्यसबाट बाहिरिन्छ, अलग हुन्छ। नेपालमा मिडिया आतङ्क सिर्जना गरेको होइन। नेपालमा अब मालिकको कुरा त छोडिदिनुहोस्, मालिक त अब यो मुलुकको 8औं दलै भयो होइन। त्यति बेला 7 दल पछिको 8 दल भन्थे, 8औं दलै भयो। त्यसका सम्पादकको पनि कुरा छोडिदिनुहोस्, ती नोकरहरू त अब बजारमा छोइसक्नु नै छन्, त्यसका रिपोर्टरहरू पनि बजारमा छोइन सक्नु होइन, त्यहाँ लेख्नेहरू पनि बजारमा छोइन सक्नु। यस्तो थियो नि त एउटा समय त यस्तो एकाधिकार तपाईँको चाहिँ यसले तपाईँको चाहिँ मिडिया क्षेत्रमा एक छत्र यसको एकाधिकार थियो। टेलिभिजन छ, रेडियो छ, प्रिन्ट मिडिया छ, सबै छ, एकाधिकार छ होइन। सबै तपाईँको उसको सेटिङमा हुने, अदालत उसको सेटिङमा आयो नि ती कुराहरू पनि सबै होइन। त्यसले मैले अघि नै भने नि, रवि लामिछानेले जीवनमा गरेको सबैभन्दा ठुलो काम त्यो माफियालाई जो एक हप्ता भए पनि उनले चाहिँ राखे, त्यो चाहिँ उनले गरेको जीवनको सबैभन्दा उत्कृष्ट काम हो। त्यसले अब यो डर छ कैलाश सिरोहियालाई, किन भन्दा अपराधीलाई तपाईँको झन् डर हुन्छ होइन, अपराधीलाई दुई नम्बरी गरेकोलाई, त्रिबल एजेन्टहरूलाई होइन, तिनीहरूलाई के हुन्छ भन्दाखेरि डर हुन्छ। अब उसलाई के भन्दा त्रास छ। फेरि हिजो निशानामा परेको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी अब हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि निशानामा परेको छ। रवि लामिछानेको विरुद्ध मिडिया ट्रायल गरेको पनि कान्तिपुर नै हो हिजो, जो अहिले सुदनको विरुद्ध पनि गर्यो। सुदनको विरुद्ध उसले त्यहाँसम्म मिडिया ट्रायल गरेको कान्तिपुरले होइन। अब वास्तवमा यो समाचार ब्रेक गरेको त अब उनले राजीनामा दिनु भनेको उनी जोडिएको कुराले नै राजीनामा भयो, उनी नजोडिएको भए त्यो राजीनामा चाहिँ हुँदैन थियो होइन। अब यो वास्तवमा यो ब्रेक गरेको दियो पोस्टले ब्रेक गरेको अनलाइनले, तर अब यो पछि यो मिडिया ट्रायलमा गयो। यो अहिले धेरै जनआस्थाको उनीहरूले उ गरेका छन्, जनआस्थाले भनेको त्यसैलाई पछ्याएको हो, त्यही दियो पोस्टको उसलाई पछ्याएको हो र त्यसैलाई पछ्याएर कान्तिपुरले पनि यो गर्यो।
अब गृहमन्त्रीको राजीनामाको अर्को दिन शेखर गोल्छा गिरफ्तारी पर्यो भनेपछि त कान्तिपुरको मिडिया ट्रायलको ले काम त गरेन नि त, अब आफै जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसो भएको हुनाले यो कतै जोगिन सकिन्छ कि भन्ने यो मनोभावना अनुसार सम्भव सिरोहियाले गरेको, अर्थात् यो कैलाश सिरोहियाले गरेको, किनभने यो एउटा नाटक मञ्चन हो। त्यसले यस्ता नाटक मञ्चनबाट आम जनता भ्रमित हुनु हुँदैन र नेपालका मिडिया भनेका माफिया नै हुन्, होइन? यिनीहरू अब जस्तो तपाईँ अन्नपूर्ण पोस्ट हेर्नुहोस् तपाईँको, होइन, क्याप्टेन रामेश्वर थापाको अन्नपूर्ण पोस्ट, ऊ पनि सरकार अदल बदल गर्ने तहसम्मको। भनेपछि एउटा मिडिया माफियाले विदेशी गुप्तचरको प्रमुखलाई ल्याएर बालुवाटारमा प्रधानमन्त्रीलाई भेटाउँछ। तपाईँ अन्नपूर्ण पोस्टको तपाईँको क्याप्टन रामेश्वर थापाले त्यो तत्कालीन भारतीय गुप्तचर संस्था रको चिफ सामन्त गोयललाई ल्याएर बालुवाटारमा भेटाएन। उनकै घरमा मध्यरातमा सरकार अदल बदल भएको, शेरबहादुर ओलीको सरकार बनेको, रामेश्वर थापाकै। भनेपछि यहाँका मिडिया माफियाहरूको भनेको यो सम्मको छ हरकत। विदेशी गुप्तचर संस्थाको चिफलाई ल्याए, होइन, प्रधानमन्त्री तहसम्म भेटाउँछु है। त्यसले अब यिनीहरूले कल्पना गरे भन्दा बाहिर भयो यो परिणाम त। यिनीहरू त के भन्दा विदेशीको आडमा सधैँ राजालाई गाली गरेर कमजोर राजा धम्क्याएर खाएका। तपाईँले जनकपुरमा हेर्नु भने कैलाश अदालत जाँदाखेरि गणतन्त्र ल्याउने म हो भने हेर्नुहोस्, उसको त्यो अहङ्कार, उसको त्यो दम्भ होइन, एउटा सामान्य तपाईँको चाहिँ काठ तस्करको दम्भ तपाईँ हेर्नुहोस् यो मुलुकमा। त्यो त के हो र, एउटा सामान्य त चाहिँ के भन्दा काठ व्यवसायको नाममा तस्करी गर्ने त हुन्छ जनकपुरमा, त्योभन्दा माथि त होइन। त्यसले यो नाटक मञ्चन हो। त्यसले यो नाटक मञ्चनबाट कोही पनि साथीहरू यो भ्रममा चाहिँ के भन्दा नपर्नु होला है। त्यसले यो सम्भव सिरोहियाको यो जो राजीनामा छ यो बिल्कुल नाटक मञ्चन हो, किनभने अब यो मारवाडी ग्रुपभित्र त छ होइन, कैलाश सिरोहिया नजोडिएको भन्ने त कुनै पनि छैन क्या। उसको त के भन्दा पत्रिका देखाउने, उसलाई सित्तैमा चाहिने त्यो पत्र, किन भन्दा तपाईँको नभए तेरो चाहिँ के भन्दा लेख अब कमी होइन, तेरो चाहिँ म लेखिदिन्छु भन्यो सारा थरकमा होइन, हरेक उसमा उसलाई त सेयर त दिनुपर्ने। अब कृष्णप्रसाद भट्टराईसँग समेत कागजको बार्गेनिङ गर्न गएका भनेपछि त छोड्नुहोस् न। र फेरि त्यहाँ काम गर्ने मैले श्रमजीवी पत्रकारलाई भन्दिनँ, जो तलबै पाएका छैनन्, लडेका छन् ती पत्रकारलाई होइन, जो कैलाश सिरोहियाको पक्षमा त्यो वक्तव्य निकाल्ने नि 32 जना नोकरहरू कामदारहरू होइन, तपाईँहरूले हेर्नु 32 जना नोकर र कामदार भनेपछि बुझ्नुभयो होइन, तपाईँको ती पनि त्यस्तै माफिया हो, एकदम तल्लो स्तरका निच घटिया होइन। यो तपाईँ त्यस्ता खालका पत्रकारहरूलाई कुकुरसँग तुलना गर्नु भने कुकुर धेरै माथि हो, कुकुर त भैरवको बान एउटा इमान्दार प्राणी हो क्या, यी सुँगुरसँग पनि तुलना गर्न योग्य छैन। यो हो। त्यसले यो सम्भव सिरोहियाको नाटक मञ्चनदेखि कोही पनि भ्रममा पर्न चाहिँ के भन्दा चाहिँ आवश्यक चाहिँ छैन। त्यसले यसलाई बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।